दर्शकबिन, यति बेला हामी कैलाली जिल्लाको मोहनल्याल गाउँपालिका वडा नम्बर 1 स्थित रहेको चाया फाबरमा आइपुगेका छौँ। दर्शकबिन, 6 दिनभन्दा अगाडि मृत्यु भएकी मञ्जरीको घटनाको बारेमा अनुसन्धान फितलो भयो भनिसके भन्दा पश्चात प्रहरी उपरीक्षक लक्ष्मण बहादुर शाहीको नेतृत्वमा प्रहरीको टोली घटनास्थल पुनः छानबिनका लागि जाँदैछ। आखिर घटनाका बारेमा चाहिँ प्रहरीले कस्तो खालको अनुसन्धान गर्नेछ त्यो भने हेर्न बाँकी नै छ।
एकदमै उहाँहरूको जिज्ञासा अथवा चासो के थियो भने प्रहरी घटनास्थलमा चाहिँ सुरुको दिन पुग्यो, त्यसपछि पुगेन भन्ने खालको कुरा छ। त्यहाँ बाउनियाबाट इन्सपेक्टर साहबको टोली एकचोटि पुगिसक्यो त्यो दिन। सबै कुराहरू त्यहाँ फोटोग्राफ गर्नेदेखि लिएर मुचुल्का त्यहाँको सबै कुराहरू लाजा मुचुल्कादेखि लिएर सबै कुराहरू भएको छ। म आज धेरै बिजी भएको हुनाले भोलि म पनि घटनास्थलमा थप अनुसन्धानको लागि अन्य कुनै परिस्थितिजन्य प्रमाणहरू त्यहाँ भेटिन्छ नि, त्यसको लागि भोलि म आफै जाने योजना बनाएको छु।
पक्कै पनि दर्शकबिन, 6 दिन अगाडि मृत भेटिएकी 7 वर्षीय मञ्जरीको अहिले पोस्टमार्टम रिपोर्ट आइसकेको छैन। उनकी आमाले घरमा रहेकी सौतामाथि नै किटानी जाहेरी दिएकी छिन्। किटानी जाहेरी भन्दा पश्चात इलाका प्रहरी कार्यालयको टोलीले आरोपित उनकी सौतेनी आमालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक लक्ष्मण शाहीले हामीलाई जानकारी दिनुभएको छ।
आमा, जेठी आमा इन्डियामा सिमलामा काम गर्नुहुँदो रहेछ। बच्चा, यो मृतक बच्चा चाहिँ 7 वर्षको बच्चा हुने बालिका। र उहाँहरूको दाबी के छ भने घरमा कान्छी सौता आफ्नो केटाको दुईवटा श्रीमती रहेछन्, जेठी इन्डिया कान्छी घरमा। त्यो कान्छी श्रीमतीसँग यो बच्चा जङ्गलमा जाने बेला यो चाहिँ कान्छी श्रीमतीले नै कर्तव्य गरेर मारेको हुन सक्ने भन्ने खालको चाहिँ आशंकाहरू उहाँहरूले गरेर आरोप लगाएर एउटा जाहेरी चाहिँ हामी कहाँ हिजो मात्रै जाहेरी ल्याएर आउनु भएको छ उहाँहरू।
दर्शकबिन, यति बेला 7 वर्षीय बालिकाको हत्या या मृत्यु भन्ने घटनाले कैलाली यति बेला चाहिँ निकै चर्चामा चुलिएको छ। थुप्रै आमा बुवाका मनहरू यति बेला तरङ्गित हुँदै गएका छन्। दर्शकवृन्द, साउन 20 गते आफ्नै सौतेनी आमासँग नजिकै रहेको बरपानी खोलामा ओख्लोमा पिस्ने मसला पिस्ने लोडोको ढुङ्गा ल्याउन गएकी 7 वर्षीय मञ्जरी अन्तत कहिल्यै घरमा नफर्किने गरिकन अस्ताइन्। दर्शकवृन्द, घटना हो साउन 20 गते झन्डै 3 बजेको थियो। दर्शकवृन्द, एकजना बालक जुन प्रत्यक्षदर्शी छन्, उनको भनाइ अनुसार 7 वर्षीय मञ्जरी र उनकी कान्छी आमा यानि कि सौतेनी आमा करिब 3 बजे भन्दा पश्चात खोला नजिक गएको घटना पनि प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। उनलाई जन्म दिने आमा भने रोजगारीको सिलसिलामा भारतको सिमला गएको प्रहरी प्रशासनले जानकारी दिएको छ। अहिले घटना घटेको 6 दिन बितिसक्यो। हालसम्म मृतक मञ्जरीको पोस्टमार्टम रिपोर्ट आउन सकेको छैन। स्थानीय तथा मञ्जरीकी आफ्नै आमाले भने चाहिँ सौतेनी आमाले उनको ढुङ्गाले थिची थिची हत्या गरेको चाहिँ आरोप लगाएकी छिन्। यस विषयमा इलाका प्रहरी कार्यालय सुखडका प्रहरी नायब परीक्षक लक्ष्मण शाहीसँग हामीले कुराकानी गरेका थियौँ। आखिर प्रहरी प्रशासन के भन्छ त?
यो विषयमा यो प्रहरीमा तत्काल सूचना आएन, अर्को दिन मात्रै सूचना आयो। यो मोहन्याल गाउँपालिका वडा नम्बर 1 चाया भावर स्थित एउटा बटपानी खोलामा एउटा बच्चाको लास छ भन्ने खालको प्रहरीलाई चाहिँ खबर आयो। 19 गते यो घटना घट्यो, 20 गते बिहान मात्रै प्रहरीलाई खबर आयो। खबर आइसकेपछि तत्काल प्रहरी टोली यो इलाका प्रहरी कार्यालय सडकपुर अर्थात् बाउनियाको यहाँबाट इन्सपेक्टर साहबको टोली र हाम्रो यहाँबाट पनि सोकोको एउटा अपराध अनुसन्धान टोली त्यहाँ संयुक्त रूपमा पुग्यो। पुगिसकेपछि तत्काल त्यहाँ प्रहरीले गर्नुपर्ने कानुन बमोजिमका सबै मुचुल्काहरू डकुमेन्टेसनको पार्टहरू सबै गर्यो। गरिसकेपछि अहिले पोस्टमार्टमको लागि हामीले टिकापुर हस्पिटलमा पठायौँ। पठाइसकेपछि त्यसको रिपोर्ट आइसकेको छैन। र अहिले पीडित अर्थात् त्यो बच्चाको आमा, जेठी आमा इन्डियामा सिमलामा काम गर्नुहुँदो रहेछ। बच्चा, यो मृतक बच्चा चाहिँ 7 वर्षको बच्चा हुने बालिका। र उहाँहरूको दाबी के छ भने घरमा कान्छी सौता आफ्नो केटाको दुईवटा श्रीमती रहेछन्, जेठी इन्डिया कान्छी घरमा। त्यो कान्छी श्रीमतीसँग यो बच्चा जङ्गलमा जाने बेला यो चाहिँ कान्छी श्रीमतीले नै कर्तव्य गरेर मारेको हुन सक्ने भन्ने खालको चाहिँ आशंकाहरू उहाँहरूले गरेर आरोप लगाएर एउटा जाहेरी चाहिँ हामी कहाँ हिजो मात्रै जाहेरी ल्याएर आउनु भएको छ उहाँहरू। अहिले हामी प्रारम्भिक अनुसन्धानमा छौँ र त्यो घटनामा संलग्न अर्थात् आरोप जुन कान्छी आमालाई लगाइयो उहाँलाई पनि हामीले अहिले हाम्रो यो कार्यालयमा ल्याएर आवश्यक प्रारम्भिक अनुसन्धान गरिरहेका छौँ र अहिले हामीले यो बारेमा अन्य पर्याप्त प्रमाणहरू केही भेटिसकेका छैनौँ, किनभने उसले मारेकै हो, कर्तव्य गरेकै हो भन्ने खालको अहिले प्रारम्भिक अनुसन्धानबाट त्यस्तो प्रमाणहरू हामीसँग अहिले प्राप्त भएको छैन। र अहिले हामीले टिकापुर हस्पिटलबाट जुन पोस्टमार्टम रिपोर्ट हो त्यो रिपोर्टको प्रतीक्षामा छौँ। त्यो रिपोर्ट आइसकेपछि के रिपोर्ट आउँछ, किनभने त्यसमा डाक्टरको रिपोर्टमा मृत्युको कारण समेत स्पष्ट उल्लेख हुने भएको हुनाले हामीलाई अनुसन्धानमा अगाडि बढ्न सजिलो हुने भएको हुनाले त्यो रिपोर्ट पर्खिरहेका छौँ र आरोपित महिलालाई पनि हामीले यस कार्यालयमा ल्याएर आवश्यक सोधपुछ कार्य भइरहेको छ।
जस्तो कि स्थानीयहरूले चाहिँ अब हत्या गरेकै हो भन्ने कतिपयको चाहिँ एक किसिमको आशंका छ भने कतिपयले चाहिँ अब नदीमा जाँदा चाहिँ अब त्यो खोलामा चाहिँ डुबेर मृत्यु भएको भन्ने कुराहरू पनि छ। यसमा चाहिँ अब आरोपी व्यक्तिलाई चाहिँ प्रहरीले चाहिँ अनुसन्धानका लागि अब यहाँ कार्यालयमा ल्याएर चाहिँ अनुसन्धान गरिरहेको अवस्था पनि छ। यदि रिपोर्ट अब आयो भने चाहिँ यदि जुन कान्छी आमा जो सौतेनी आमा हुनुहुन्छ उहाँले चाहिँ अब यदि कर्तव्य ज्यान गर्नु नै भएको, यदि कर्तव्य जुन एउटा अपराध नै गर्नुभएको भने चाहिँ उहाँलाई चाहिँ तत्कालै चाहिँ कारबाहीका लागि अगाडि बढाइन्छ कि
एकदमै हामी त्यसैको लागि प्रतीक्षामा छौँ। अब अहिले तत्काल पोस्टमार्टम रिपोर्ट नआइसकेसम्म यसको अन्य प्रमाणहरू केही भेटिया छैन। अब उहाँहरूको आरोप के छ भने त्यो कान्छी श्रीमतीले जङ्गलमा चाहिँ टाउकोमा चाहिँ ढुङ्गा प्रहार गरेर अथवा अन्य केही गरेर त्यसरी पानीमा फालेको हुनुपर्छ भन्ने खालको उहाँहरूको आरोप छ, त्यो दाबी छ। तर हामीले अब सबै मुचुल्काहरू पनि गरेका छौँ, त्यसैको आधारमा पोस्टमार्टम हुन्छ। पोस्टमार्टम भइसकेपछि पोस्टमार्टम रिपोर्टमा केही शङ्कास्पद कुराहरू अर्थात् डुबेर नभएर अन्य कुनै कर्तव्य गरेर मारेको हुन सक्ने खालको केही कारणहरू खुलेर आयो भने हामीलाई थप अनुसन्धान गर्न सजिलो हुन्छ। यदि त्यो आएको खण्डमा तत्काल हामीले यो प्रक्रिया अगाडि बढाएर उहाँलाई चाहिँ आवश्यक अनुसन्धान गर्छौँ र दोषी देखिएमा कानुन बमोजिम कारवाही गर्छौँ।
धन्यवाद।
हस्,
प्रतीक्षालाई कति लाग्छ पोस्टमार्टम रिपोर्ट आउनु?
पोस्टमार्टम रिपोर्ट आउन डाक्टरहरूसँग हामीले समन्वय गरिरहेका छौँ। उहाँले एक हप्ताभित्र हामीले पठाउँछौँ भनेर हामीले भन्नुभएको छ। हामीले छिटै ल्याउने प्रयास गरिरहेका छौँ। नर्मल्ली 15-20 दिन लाग्छ, तर हामीले यो घटनाको अनुसन्धानका निमित्त अलिक छिटो गरिदिनु पऱ्यो भनेर त्यहाँको डाक्टरहरूसँग हाम्रो निरन्तर समन्वय भइरहेको छ। आउने बित्तिकै त्यसपछि हामी प्रक्रिया अगाडि बढाउँछौँ।
र अरू गाउँका मान्छे पनि भन्दै थिए, अब त्यहाँ गएर पनि अनुसन्धान गर्ने कुरा भन्नुभयो।
एकदमै उहाँहरूको जिज्ञासा अथवा चासो के थियो भने प्रहरी घटनास्थलमा चाहिँ सुरुको दिन पुग्यो, त्यसपछि पुगेन भन्ने खालको कुरा छ। त्यहाँ बाउनियाबाट इन्सपेक्टर साहबको टोली एकचोटि पुगिसक्यो त्यो दिन। सबै कुराहरू त्यहाँ फोटोग्राफ गर्नेदेखि लिएर मुचुल्का त्यहाँको सबै कुराहरू लाजना मुचुल्कादेखि लिएर सबै कुराहरू भएको छ। म आज धेरै बिजी भएको हुनाले हो, भोलि म पनि घटनास्थलमा थप अनुसन्धानको लागि अन्य कुनै परिस्थितिजन्य प्रमाणहरू त्यहाँ भेटिन्छ नि, त्यसको लागि भोलि म आफै जाने योजना बनाएको छु।
दर्शकवृन्द, मोहनन्याल गाउँपालिका यसै त निकै दुर्गम गाउँपालिका मध्येमा पर्छ। सुगम जिल्ला कैलाली, तर पनि निकै कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूभन्दा अझै थप जटिल समस्या बोकेको मोहन्यालमा यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन घट्दै गइरहेका छन्। आजको यो घटना तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया राख्नुहोला भन्ने अनुरोध गर्दै क्यामेरामा साथ दिनुहुने भीम मगरलाई विशेष धन्यवाद सहित म दीपक रावल बिदा हुन चाहन्छु। नमस्कार।